हेलो है दर्शक नमस्ते यहाँहरू सबैजनालाई। म तपाईँहरू माझमा आज पनि एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको जुन नेपालमा एउटा मैले हेर्दै गर्दा एउटा न्युज भेटेँ, जुन चाहिँ बेरोजगारी युवाहरूलाई चाहिँ रोजगार दिने वैशाख के अरे फागुन 1 गतेदेखि भन्ने एउटा जुन न्युज मैले भेटेँ र देखेँ, त्यसैकै विषयमा म चाहिँ त्यसकै वरिपरि रहेर चाहिँ कुरा गर्न चाहन्छु। त्यसकै विषयलाई लिएर चाहिँ केही कुराहरू म भन्न चाहन्छु। कृपया कस्तो लाग्छ तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र एसपी नेपाल युट्युब च्यानल अनि एसपी नेपाल लाइक पेजलाई पनि तपाईँले लाइक गरिदिनु होला र एसपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको जुन नेपालमा बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिने सरकारले घोषणा गरेसँगै नेपाली बेरोजगारी युवाहरूलाई रोजगार दिने र रोजगार नदिएको खण्डमा 100 दिन को बेरोजगारी भत्ता दिने जुन निर्णय गरेको छ, यो एकदमै बेरोजगारी युवाहरूको लागि एकदमै खुसीको कुरो हो। जहाँ कि आज बेरोजगार भएर चाहिँ विभिन्न देशहरूमा जानु परिरहेको छ, विभिन्न देशको गुलामी गर्नु परिरहेको छ, विभिन्न देशमा दुःख गर्नु परिरहेको छ र स्वदेशमै रोजगार पाउनु, स्वदेशमै सरकारले रोजगार दिनु भनेको यो एकदमै हामी जस्तो युवाहरूको लागि एकदमै खुसीको कुरा हो र खुसी पनि हुनुपर्छ। तर खुसी हुँदाहुँदै पनि ठ्याक्कै विश्वास गरिहाल्ने चाहिँ कुनै पनि आजसम्म वातावरण बनेको छैन। किनभने योभन्दा पहिला पनि हाम्रो प्रधानमन्त्रीज्यूले घर घरमा ग्यास पाइप पुर्याउँछु, के अरे हावाबाट बिजुली निकालेर चाहिँ नेपाललाई सुन्दर एउटा उज्यालो बनाउँछु, अनि त्यहाँदेखि अबको नेपालीले कसैले पनि भोकै मर्नु पर्दैन इत्यादि कुराहरू गरेर वाक्क दिक्क जनतालाई लाउनु भएको छ। त्यही कारणले गर्दाखेरि यो पनि कतै त्यस्तै खालको कुरो त होइन, त्यस्तै खालको चाहिँ एउटा भनाइ मात्रै त होइन भनेर हामीले शङ्का गर्ने पाटोहरू चाहिँ छ। किनभने तपाईँले हाम्रो प्रधानमन्त्रीज्यूले नै पहिल्यैदेखि यस्तो खालको कुराहरू गरेर चाहिँ जनतालाई चाहिँ लट्ठे बनाएर तर भोलि जुन काम गर्ने बेलामा चाहिँ नगरिदिएर चाहिँ हामीलाई वाक्क दिक्क नै लाउनु भएको छ। त्यो कारणले गर्दाखेरि यो कुरो पनि कतै विश्वास कसरी गरौँ, अर्थात् विश्वास गर्ने कहाँ छ के छ भन्ने र हामी अलमल्लमा परेको छौँ। तर जे होस्, जुन निर्णय गरिएको छ यो जुन आजको सरकारले जुन बेरोजगारीहरूलाई रोजगार दिने र नदिएको खण्डमा चाहिँ 100 दिनको बेरोजगार भत्ता दिने जुन निर्णय गरेको छ त्यो एकदमै स्वागतयोग्य छ र त्यो एकदमै बेरोजगार युवाहरूको लागि एकदम अत्यन्त उपयोगी हो। तर नेपालमा रोजगार बिल्कुलै नभएको चाहिँ पक्कै पनि होइन। किन भन्दाखेरि नेपालमा रोजगार त छ, तर यस्तो खालको रोजगार जुन रोजगारले गर्दाखेरि आज हामी युवाहरू चाहिँ विदेशिनु परेको बाध्य भएका छौँ। यो यस्तै खालको रोजगारले गर्दाखेरि रोजगार जुन त्यो पनि जम्मा जम्मी दिनको 500मा, त्यो पनि सुक्खा काम गर्नुपर्छ। जुन चाहिँ यति साह्रो जुन चाहिँ आफ्नो ज्यानलाई जोखिम राखेर ज्यानलाई चाहिँ एउटा चाहिँ गाह्रो बनाएर स्वास्थ्यको आफ्नो कुनै पनि ख्याल नगरिकन चाहिँ एउटा जुन चाहिँ रोजगारी प्राप्त गरिरहेका छौँ, त्यो रोजगारी कहिलेसम्म गर्ने, उमेर हुन्जेल त गर्ने, उमेर गइसकेपछि के गर्ने भन्ने कुरो त्यो पनि अब भने जस्तो कमाइ भएदेखि त हुन्थ्यो, त्यो पनि नभएको कारणले गर्दाखेरि आज युवाहरू विदेशिनु बाध्य भएका हुन्। त्यसैले गर्दाखेरि नेपालमा रोजगार मात्र होइन, नेपालमा रोजगार सँगसँगै विभिन्न अत्याधुनिक प्रविधिका मिसिनहरू पनि भित्र्याउनु पर्यो, मिसिनहरूद्वारा चाहिँ काम गर्नु पर्यो, सरल र सहज तरिकाले र छिटो कसरी हुन्छ त्यतातिर ध्यान दिनु पर्यो सरकारले। अब जुन रोजगारी दिनेकै बहानामा चाहिँ अब दिनभरि चाहिँ ढुङ्गा कुटेर बस्नु त कदापि सकिँदैन। हिजो अस्ति भर्खरै मैले एउटा न्युज सुनेको थिएँ जुन चाहिँ रोजगार इँटा भट्टामा रोजगार गर्ने युवाहरू नपाएर चाहिँ साह्रो परेको अब कुराहरू जुन मैले सुनेको थिएँ त्यही अब जुन रोजगारी नै पाउन सकिएन, जुन 30,000 दिँदा पनि रोजगार पाउन सकिएन, रोजगारी पाउन सकिएन, युवाहरू पाउन सकिएन भन्ने खालको एउटा जुन कुराहरू मैले सुनेको थिएँ। तर कसरी चाहिँ युवाहरूले रोजगार त्यहाँ गएर रोजगार पनि गर्ने, कसरी त्यहाँ गएर काम पनि गर्ने, दिनभरि घाम पानी नभनिकन चाहिँ हिलो मुछ्नु परेको छ, हिलो मुछ्नु परेको छ। दिनैको हिलो मुसाइले मान्छेको ज्यान कति थकित होला, अनि त्यो पनि जम्मा जम्मी महिनाको 30,000 रुपियाँमा त्यसो गर्नु परेपछि कसरी चाहिँ युवाहरू चाहिँ खुसी भएर चाहिँ देशमै चाहिँ जुन चाहिँ रोजगार मिलेको रोजगारहरूलाई चाहिँ के अरे उपभोग गर्छन् र लिन्छन् र त्यसमा पनि सरकारले ध्यान दिनु।
अत्यन्त जरुरी छ। जुन चाहिँ अस्ति भर्खरै एउटा मैले फेरि अर्को न्युज पनि सुनेको थिएँ, 1 करोडभन्दा तलको लगानीमा, 1 करोडभन्दा तलको बजेटमा चाहिँ स्काभेटर डोजरहरू चलाउन नपाइने, किन भन्दाखेरि बेरोजगारीहरू धेरै भए, रोजगारलाई बेरोजगारीहरूलाई बेरोजगारी युवाहरूलाई रोजगार दिनुपर्छ भनेर। त्यो तरिकाले कसरी हुन्छ? आजको जमानामा जुन चाहिँ स्काभेटरले गर्ने काम चाहिँ युवाहरूलाई दिने हो, दिएर हुन्छ र जुन चाहिँ युवाहरू त स्काभेटर त होइन, मेसिनले जसरी गरिन्छ काम जति छिटो हुन्छ, जति सहज तरिकाले गर्छ, त्यसरी त युवाहरूले पक्कै पनि कदापि गर्न सक्दैनन्। त्यही कारणले गर्दाखेरि त्यसरी युवाहरूले जुन चाहिँ युवाहरूलाई रोजगार त दिने हो, तर रोजगारको नाममा चाहिँ मरुन्जेल दल्ने खालको जुन कोसिसहरू भइराखेको छ त्यो कुरो चाहिँ हुनु भएन। त्यसमा सिस्टममा चाहिँ भित्राउनु पऱ्यो, सिस्टम तरिकाले काम गर्नु पऱ्यो। जुन विदेशमा हामी गएर काम गर्छौँ, जुन विदेशमा भोगेको कुराहरू हुन्छन्, त्यसमा विदेशमा पनि काम त त्यस्तै हो, त्यस्तै गर्नुपर्ने हो, तर त्यसमा सिस्टम छ, त्यसमा मेसिनहरू चाहिँ विभिन्न किसिमका चाहिँ अत्याधुनिक मेसिनहरू छन्, जसले गर्दाखेरि युवा हामी जस्ता चाहिँ युवाहरूलाई जुन विदेशमा आज छौँ हामीलाई चाहिँ काम गर्न सहज छ, सजिलो छ। सानो 5 केजीको एउटा भारी भए पनि 5 केजीको एउटा किन एउटा कुनै पनि बक्स नहोस्, त्यो बक्सलाई चाहिँ तपाईँको चाहिँ ट्रलीमा हालेर लिएर जानुपर्छ, कुनै पनि गह्रौँ चिज उचाल्नु हुँदैन भनेर चाहिँ यहाँ हामीलाई कोच गरिराखेको हुन्छ, सिकाइराखेको हुन्छ। तर त्यो त छैन, नेपालमा त 50 केजीको चामलमाथि अझै 50 केजी प्लस गरेर चाहिँ बोक्नु परेपछि अनि त्यस्तो खालको रोजगारले कसरी फ्यामिली धान्ने? अब भोलि जुन चाहिँ रोजगारको लागि काम गरिरहेको एक युवा नै चाहिँ अब जुन रोजगारीको कारणले गर्दाखेरि अशक्त भयो, घाइते भयो, बिरामी भयो अर्थात् रोगी भयो भने त्यसलाई उपचार कसरी गर्ने, यो कुरोमा पनि यो कुरोले गर्दाखेरि नै नेपालमा भएका पाइराखेका केही रोजगारहरू पनि छोडेर विदेश युवाहरू विदेश जान परेको भएको हो। त्यही कारणले गर्दाखेरि सरकारले रोजगार मात्रै होइन, रोजगारको साथसाथै विभिन्न खालको चाहिँ अत्याधुनिक मेसिनहरू कसरी हुन्छ सहज र सजिलो तरिकाले के अरे जुन वर्करहरूले अर्थात् कामदारहरूले काम गर्न सक्छन्, त्यो कुरालाई पनि ध्यान दिनु एकदमै मैले जरुरी ठानेको छु। तपाईँलाई म चाहिँ यस्तै लाग्छ र मलाई तपाईँलाई कस्तो लाग्छ त्यो मलाई थाहा भएन, तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र चाहिँ अन्त्यमा फेरि पनि एसपी नेपाल युट्युब च्यानल तथा लाइक पेज एसपी नेपाल लाइक पेजलाई पनि लाइक गरिदिनु होला, एसपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। बाँकी कुराहरू आउने भेटमा गर्दै गरौँला, अरू अरू नयाँ र रोचक भिडियोहरू लिएर आउने म कोसिस गर्नेछु तपाईँहरूको लागि भन्दै आजलाई बिदा चाहन्छु। सबैलाई नमस्ते।